दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
10 कुष्ठरोगीहरू। जयमसी तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 55मा यहाँहरूलाई स्वागत छ। प्रिय हो, विगतमा परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ भनेर हामीले सम्झनु धेरै महत्त्वपूर्ण छ। के तपाईलाई अझै पनि याद छ कि परमेश्वरले तपाईलाई केबाट छुटकारा दिनुभएको थियो? के तपाईँ शारीरिक रोगबाट निको हुनुभयो? के कुनै समय थियो जब परमेश्वरको शान्तिले तपाईलाई मानसिक चिन्ता र निराशाबाट मुक्त गराएको थियो? के तपाईलाई याद छ जहाँ परमेश्वरले तपाईलाई योग्य र प्रेमिलो महसुस गर्ने गहिरो भावना दिनुभएको थियो? सायद यो त्यस्तो समयमा भएको थियो जब अरू कसैले तपाईलाई तपाईले पाउनुपर्ने प्रेम र सम्मानको साथ व्यवहार गरेका थिएनन्। दोस्रो थेसलोनिकी 2:16 पदमा यसरी लेखिएको छ, अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले। प्रिय हो, क्रुसमा येशूको बगेको रगतको माध्यमबाट परमेश्वरले तपाईँ र मलाई अनन्त आशा दिनुभयो। जब हामी परमेश्वरले हाम्रो लागि गर्नुभएका सबै कुरा सम्झन्छौँ, यसले हामीलाई हाम्रो सम्पूर्ण हृदय र आत्माले उहाँको सेवा गर्ने एक महान कारण दिन्छ। लुकाको पुस्तक 17 अध्यायको 12-13 पदमा यसरी लेखिएको छ, उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठ रोगीसँग उहाँको भेट भयो। टाढो उभिएर तिनीहरूले चर्को स्वरले भने, हे गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। धेरै मानिसहरूले येशूलाई एक वैद्य मालिकको रूपमा चिन्छन्, तर कतिजना आफ्नो व्यक्तिगत प्रभुको रूपमा उहाँको सामु आफूलाई नम्र बनाउन इच्छुक हुनुहुन्छन्। के तपाईँ येशूको बारेमा मात्र जान्ने सन्तुष्ट व्यक्तिहरूमध्ये एक हुनुहुन्छ वा तपाईँ उहाँसँग घनिष्ठ सम्बन्ध राख्न चाहने थोरै व्यक्तिहरूमध्ये एक हुनुहुन्छ? लुकाको पुस्तक 17 अध्यायको 14 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारीहरू कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। यी 10 जना मानिसहरू येशूलाई भेट्नुभन्दा पहिले तिनीहरू पूर्ण रूपमा बहिष्कृत थिए। तिनीहरूको कुष्ठरोगको कारण तिनीहरूलाई सहरका अन्य मानिसहरूसँग कुराकानी गर्न अनुमति थिएन। तिनीहरूसँग कुनै आशा थिएन र कुनै भविष्य पनि थिएन। अनि अचानक उनीहरूको लागि सबै कुरा परिवर्तन भयो। परमेश्वरको आश्चर्य कर्मद्वारा उनीहरूको जीवन फेरि ताजा र नयाँ भयो। त्यहाँ रोग हट्यो। अब उनीहरू फेरि एकपटक सामान्य मानिसको रूपमा बाँच्न र काम गर्न सक्थे। लुकाको पुस्तक 17 अध्यायको 15-16 पदमा यसरी लेखिएको छ, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यो महान छुटकारा प्राप्त गरेपछि 10 कुष्ठरोगीहरूमध्ये एकजना मात्र परमेश्वरलाई प्रशंसा दिन फर्किए। लुकाको पुस्तक 17 अध्यायको 17-19 पदमा यसरी लेखिएको छ, येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रिय हो, यी पूर्व कुष्ठरोगीहरूमध्ये कसको अनुकरण गर्न तपाईँ छनौट गर्नुहुन्छ? स्वार्थी घमण्ड र अहंकारको कारणले परमेश्वरलाई उहाँको योग्यको धन्यवाद र निष्ठा नदिने छनौट गर्नेहरू, वा के तपाईँ येशू कहाँ फर्कने व्यक्ति जस्तै हुनुहुनेछ, जहाँ तपाईँ तपाईँलाई निको पार्नुहुने परमेश्वरको सेवामा आफ्नो जीवन समर्पित गर्नुहुनेछ? आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।